हेलो नमस्ते साथीहरू, के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। म विश्व लिम्बू, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज मसँग हिमालय रोडिजका विनर समन श्रेष्ठ र फर्स्ट रनर अप अनिमेस शाही हुनुहुन्छ। उहाँहरूसँग एकदमै रमाइलो कुराकानी गर्नेछु रोडिजको जर्नीको बारेमा र उहाँहरूको आगामी दिनहरूको योजना के छ यो बारेमा रमाइलो कुराकानी हुनेछ। आउनुहोस्, मेरो दुईजना अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई मेरो अनलाइन टिभीमा धेरै धेरै स्वागत छ।
नमस्कार। होइन, के भन्छ,
धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सुरुमा चाहिँ हिमालय रोडिजका विनर समन श्रेष्ठजीलाई म केही फोटोहरू देखाउँदैछु। तपाईँले ती फोटोहरू चिन्नुपर्ने हुन्छ र तपाईँलाई पनि देखाउँदैछु कसले धेरै स्कोर गर्नुहुने रहेछ, किनभने तपाईँहरू त कम्पिटिसनबाटै आएको हो। त्यसकारण पहिलो फोटो
पुतिन हो यो, होइन?
भ्लादिमिर पुटिन, सही। अब नेक्स्ट फोटो प्लिज।
केटीहरू त चिन्दैन मैले, को हो यो? चिन्दैन मैले।
नेपालको अहिलेको चर्चित हिरोइन,
रिया विश्वकर्मा को हो? चिनेन मैले। नेपाली नै यस्तो छैन त।
नेपाली नै हो उहाँ।
खै हिन्ट पाउँदैन?
ट्राई।
मनिषा कोइराला।
उहाँको नाम चाहिँ आँचल शर्मा,
आँचल शर्मा उहाँको एक्ट्रेस हो।
एक्ट्रेस.
त्यही भएर म टिभी नै हेर्दिनँ, मुभीहरू नहेरेर भयो होला, त्यही भएर नचिनेको।
Let's go to next photo. Sports personality,
अलिकति जुम गर्नु न। फुटबल प्लेयर त हो, फुटबल पनि त्यति साह्रो हेर्दिनँ म, चिनेन।
म्यान सिटीका प्लेयर हुनुहुन्छ, म्यान्चेस्टर सिटीका।
फुटबलको चाहिँ को पनि चिन्दैन कि मैले।
फुटबल हेर्नुहुन्न?
वर्ल्ड कप मात्रै हेर्छु म।
म्यान सिटीका डिब्रोइना हुनुहुन्छ उहाँ चाहिँ।
होइन, ए चिन्छ। फेडरर, ए होइन, जोकोभिक टेनिस प्लेयर। अलिकति जुम। को हो यो? तपाईँ यस्तो छ त, खै चिनेन।
अहिले पछिल्लो समय एकदम उहाँको गीत भाइरल छ। हिन्ट्स पनि दिन्छु तपाईँलाई, चुरोट भन्ने गीत।
चुरोट लाउरे त होइन नि? चुरोट को हो तर?
तपाईँले सोध्नु पाउनुहुन्न।
कुकुर चाहिँ रकी होला। मान्छे चाहिँ चिनेन।
उहाँ चाहिँ समीर घिसिङ भिटेन भन्ने हुनुहुन्छ। चुरोट भन्ने गीत चाहिँ उहाँको एकदमै भाइरल छ।
म सुन्छु अब चुरोट।
मान्छे खतम गर्ने मान्छे
ओके, अब सुन्नु पर्ला।
नेक्स्ट नेता हुनुहुन्छ उहाँ चाहिँ।
नेताहरू चिन्दैन को पनि, मतलब पनि छैन।
किन नेताले देश बिगार्यो भन्ने छ क्या तपाईँलाई?
देश बिगार्दा भन्दा नि अब के कामसाम गर्दैन, त्यही हो।
क्लाइन्टलाई सपोर्टै गरेको छैन, नेताहरूले क्लाइन्टलाई सपोर्ट गर्दैन त।
के अरे होइन, गर्छु भने काम पनि गर्नु पऱ्यो नि त। अब आफूले भनेको चिज त पुरा गर्नु पऱ्यो नि होइन। तर त्यो पनि अब एकदम करप्ट भयो भने चिन्थ्यो होला, थाहा भएन।
ओके, हाम्रो राउन्ड सकिसकेको छ। तपाईँले कतिजना चिन्नुभयो? 6 जना मध्ये 3 जना?
तिनजना होला।
पुटिन चिन्नुभयो?
हजुर, पुटिन, जोकोभिक मात्रै होला, दुईजना मात्रै होला।
ओके, 2 जना मात्रै चिन्नुभयो तपाईँले। अब म अनिमेशजीसँग यही गेम खेल्दैछु, फेरि त्यही मान्छेहरू चाहिँ हुँदैन। Okay, let's go.
यो नर्थ कोरियाको लिडर होइन? नर्थ कोरियाको लिडर हो यो, नाम थाहा छैन। नर्थ कोरियाको लिडर हो है।
Kim Jong Un
Kim Jong.
player,
चिन्दैन यसलाई।
फुटबल हेर्नुहुन्न?
अँ, हेर्दिनँ यसै।
Eden Hazard,
ए ओके, जुम गर त, चिनेन।
तपाईँकैतिरको बहिनी होइन उहाँ?
मेरोतिरको
सिङ्गर,
ए टिसारा गुरुङ, टिसाला गुरुङ, टिसाला गुरुङ हो।
चिन्नुहोस्।
को हो यो? थाहा भएन।
नेहा कक्कर,
को हुनुहुन्छ?
बलिउडको सिङ्गर। मिले हो तुम हमको भन्ने गीत सुन्नुभएको छ?
हुनुपर्ने।
बोसे
नेक्स्ट।
थाहा भएन।
को हो यो?
उहाँ चाहिँ पूर्व ऊर्जा मन्त्री, गृहमन्त्री हुनुहुन्थ्यो, जसले चाहिँ नेपालको यो लोड सेडिङ अन्त्य गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, जनार्दन शर्मा।
ए अर्को मान्छे थियो जस्तो लाग्यो मलाई।
कुलमान घिसिङ सम्झिनु भयो होला तपाईँहरूले होइन? उहाँ चाहिँ अब एनइएको चाहिँ चिफ हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न उहाँ चाहिँ।
अझै नि हुनुहुन्छ?
ओके, तपाईँको लागि अर्को फोटो,
थाहा भएन। टेनिस प्लेयर हो जे होस् होइन, नाम चाहिँ थाहा छैन।
रोजर फेडरर सुन्नुभएको थियो?
हजुर, फेडरर नाम सुन भन्नाले मोबाइलको गेममा यो मान्छेको क्यारेक्टर त थियो टेनिसको गेममा होइन, नाम चाहिँ याद भएन कि, तर कहिले कहिले यो लिएर खेल्थ्यो अरू मान्छे कि सर्ट ट्याक ट्याक।
भनेपछि यो गेममा कसले विजय प्राप्त गरे त? तपाईँले तिनजना चिन्नुभयो जस्तो लाग्यो।
दुईजनाले होला विजय प्राप्ति गरेको, थाहै नभएको मान्छे चिन्यो नि त होइन।
ओके, अब
दुईटा चिनेको, चिन्न चाहिँ होइन, दुईवटा चिनेन, एउटा केटी चाहिँ चिन्दै चिनेन नि। ट्रिसालाई ए अँ
तपाईँले तिनजना चिन्नुभयो, अलि हिन्ट चाहिँ बढी भयो जस्तो लाग्यो तपाईँलाई। ओके, अब नेक्स्ट राउन्डतिर हामी प्रवेश गर्दैछौँ। म समनजीबाटै जान्छु। यो क्विज राउन्डमा तपाईँलाई स्वागत छ। नेपालको राजधानी कहाँ हो?
नेपालको राजधानी काठमाडौँ,
काठमाडौँ कुन अञ्चलमा पर्छ?
बागमतीमा।
अमेरिकाको राष्ट्रपतिको नाम के हो?
कहिलेको? अहिलेको ट्रम्प।
ट्रम्पको पत्नीको नाम के हो?
ट्रम्पको पत्नी के हो खै? ट्रम्पको पत्नी मिसेस ट्रम्प
मलाइना।
मलाइना, कस्तो मजाको नाम है।
ओके, यो राउन्ड राम्रो खेल्नुभयो तपाईँले, तिनवटा क्वेसनको आन्सर दिनुभयो चारवटामा। अब म अनिमेशजीतर्फ लाग्न चाहन्छु। तपाईँलाई पनि यो राउन्डमा स्वागत छ।
धन्यवाद।
काठमाडौँ कुन जिल्लामा पर्छ?
जिल्ला काष्ठमण्डप। कुन जिल्लामा पर्छ? बागमती त अञ्चल हो होइन, काठमाडौँ काठमाडौँ जिल्लामा पर्छ होला नि।
Right answer. नेपालमा कति प्रोभिन्सहरू छन्?
1 2 3 4 5 6वटा होला नि, थाहा भएन।
ओके, 7वटा प्रदेशहरू छन्। नेपालका प्रधानमन्त्रीको नाम के हो? अहिलेका प्रधानमन्त्रीको नाम?
प्रधानमन्त्री प्राइम मिनिस्टर विद्या भण्डारी, रामवरण यादव, थाहा भएन।
शेरबहादुर देउबा। देउबा पत्नीको नाम के हो? पत्नीको चाहिँ थाहा हुनसक्छ।
विशेष देउवा थाहा छैन।
आर्जु देउबा। यो राउन्डमा चाहिँ तपाईँले उहाँलाई परास्त गर्नुभयो, पराजित गर्नु। तपाईँहरूले यो क्विज राउन्ड पनि राम्ररी खेल्नुभयो, समनजीले जित्नु भएको छ यसमा चाहिँ। अघिल्लो राउन्डमा चाहिँ अनिमेशजीले जित्नु भएको थियो। अब यो चाहिँ भाले गेम हुने जस्तो छ। कहाँबाट जाउँ? अनिमेशजी, तपाईँ अगाडि बढ्न चाहनुहुन्छ कि समनजीलाई अगाडि बढाउन चाहनुहुन्छ यो गेममा?
ल हुन्छ,
ओके, अब यो चाहिँ गाउँ खाने कथाको राउन्ड छ। एकदमै इन्ट्रेस्टिङ, एकदमै सजिलो छ, अलिकति दिमाग ख्यायो भने मजाले सकिन्छ है। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार, के हो?
यो त पुरानै गाउँखाने कथा हो। बिर्स्यो।
यो चाहिँ बाँदरको शिकार गरेको।
बाँदरको शिकार गरे,
सेती गाई पानी खान गई, फर्केर आउँदा राति भई।
सेल पकाएको
जोरदार ताली तपाईँको लागि।
मिलेछ।
अब अर्को, जति तान्यो त्यति छोटो हुने के हो? जति तान्दै जानुहुन्छ नि उति छोटो हुन्छ।
चुरोट हो।
सही आन्सर। 2 out of 3।
प्राप्त गर्नुभयो।
ए म त यो पनि गाउँको कुरा हो कि भन्न जानिरहेको। ल
ओके, ल बधाई छ तपाईँलाई। अनिमेसजी, कतिको तयारी हुनुहुन्छ?
ठिकै।
ओके, गाउँ खाने कथामा तपाईँको पहिलो प्रश्न रहेको छ, बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी।
बाहिर सुनभित्र चाँदी, चाँदीलाई बगाएर मुखभित्र खाँदी, बाहिर सुनभित्र चाँदी के हुन्छ? बाहिर सुनभित्र चाँदी,
खाने चिज हो।
बाहिर सुनभित्र चाँदी पकाउँछ र केरालाई कहाँ पकाउँछ त नि? अन्डाको उल्टो रहेछ कि ठ्याक्कै यो त। बाहिर चाँदीभित्र सुन भनेको चाहिँ अन्डा थाहा भएन।
यो चाहिँ चामल, चामलको बाहिरपट्टि खोल चाहिँ सुन जस्तो हुन्छ नि त। किन्नेले राख्दैन, पाउनेले किन्दैन, त्यस्तो के चिज हो?
किन्नेले राख्दैन, पाउनेले के, पाउनेले के रे?
किन्नेले राख्दैन, पाउनेले कहिले पनि किन्दैन।
किन्दैन, पाउनेले कहिले पनि किन्दैन।
तपाईँले केही चिज किन्नुभयो, तपाईँसँगै राख्नुहुन्न, तर तपाईँले जसलाई दिनुहुन्छ उसले कहिले पनि किन्दैन।
मलाई त गाह्रो परिसक्यो, खै थाहा भएन यो पनि।
उपहार, गिफ्ट।
हजुर
सही हो।
सही हो।
सानो सानो रुख छ, चढ्नमा दुख छ अथवा दुःख छ
सानो सानो रुख छ, चढ्नुमा रुख छ, क्याक्टस
पनि हुन सक्ला, तर सिस्नो।
थाहा भएन। हजुर
ओके, यो राउन्डमा चाहिँ समनजीले तपाईँलाई पराजित गर्नुभएको छ। एनिवेज, अब चाहिँ म केही प्रश्नहरू यहाँसँग गर्न चाहन्छु। तपाईँहरू दुईजनामा एकजनाले अर्कोलाई सम्बोधन गर्दाखेरि के भनेर सम्बोधन गर्नुहुन्छ? समनजी,
अनिमेस।
तिमी भनेर।
तिमी? खै तिमी भन्छ र?
तपाईँ भन्नुहुन्छ?
खै अहिले जहिले पनि तिमी नै भन्छ होला। तिमी भनेर सम्बोधन गर्छ।
तिमी हो, तिमी कहिले कहिले त
सपोज तपाईँहरू बिचमा फोन कन्भर्सेसन भयो, छोटो कसरी गर्नुहुन्थ्यो?
कहाँ छ? त्यही हो, सुरुमा सोध्ने क्वेसन त्यही हो, कहाँ छ? ल म आएँ
अघि तपाईँहरू बिचमा संवाद पनि भएको थियो नि फोनमा, किन ढिलो भयो भनेर भन्नु भएन तपाईँले?
भनेन, कहाँ हो भने बाजेको छेको, ल म आएँ।
कहाँ हो भन्थ्यो उसले, अनि बाजेको सुखको अगाडि हो, आउनु त म 10 मिनटमा आएँ। त्यही
तपाईँहरू एक अर्काको क्यारिकेचर गर्नुहोस् न, सक्नुहुन्छ?
क्यारिकेचर के गर्नु त, क्यारिकेचर गर्नु त यस्तै हो। अब त्यही हो।
तपाईँ गर्नुहोस्।
मैले त आउनु सक्नु क्यारिकेचर गर्ने आउँदैन।
पास हो।
पास
तपाईँ सञ्जय दत्त जस्तो देखिनुहुन्छ होइन? सञ्जय दत्तको चाहिँ गर्नुहुन्छ क्यारिकेचर?
आउँदैन। के भन्छ 50 तोला 50 तोला भन्ने त्यो चाहिँ थाहा छ, अरू चाहिँ थाहा छैन। 50 तोला लाउने कहिले अब?
समनजी, तपाईँहरू दुईजनामा को ह्यान्डसम
अनिमेस।
समन
अनि सेक्सी?
सेक्सी खै त्यो त अब केटीहरूलाई सोध्नुपर्छ।
खै म त छैन सेक्सी।
Play boy
म चाहिँ छैन।
विशाल
अहिले चाहिँ दर्शकको रूपमा हुनुहुन्छ।
रूपमा हुनुहुन्छ हाम्रो विशालजी।
खासको प्ले बोय चाहिँ होइन, बन्न खोज्ने प्ले बोय, तर फेल फेल।
समनजी, हिमालय रोडिजको डिजर्भिङ क्यान्डिडेट तपाईँ नै हुनुहुन्थ्यो?
खै त्यो त अब आफैले आफैलाई जज गर्न त गाह्रै हुन्छ।
मैले यो टाइटल जितेँ, मैले डिजर्भ गर्थेँ भन्ने पनि त हुन्छ नि।
अब मैले अरूले भनेको अनुसार सुन्दाखेरि चाहिँ जस धेरैले मलाई भनेको छ कि जस मैले जित्दाखेरि तिनीहरू एकदम खुसी भएको, अनि जस मैले जितेर मैले जित्नुपर्ने मान्छे जित्यो, त्यो कुराहरू गर्दाखेरि चाहिँ ठिकै हो जस्तो लाग्छ।
अनिमेस, तपाईँ अलिकति कम पनि बोल्नुहुन्छ तर एकदमै हँसाउने गरी बोल्नुहुन्छ। तपाईँ हार्नुको कारण चाहिँ के थियो?
हार्नुको कारण भनेको स्ट्यामिना होला, स्ट्यामिना धेरै धेरै कारण थियो। काठमाडौँको धुलो भन्थ्यौँ एउटा होइन, जोड्ने हो भने त्यो पनि हो। काठमाडौँको धुलो, स्ट्यामिना, अनि हल्का त्यो काठमाडौँको धुलो गर्दा हल्का त्यो के के भएको थियो त्यहाँनिर, त्यसले गर्दा स्ट्यामिना अलिकति कम भयो होइन। अनि लास्टमा गएर दौडिन सकेन। अनि अर्को भनेको चाहिँ हान्ने बेलामा त्यो घन्टी नलाग्नुको कारण भनेको समनले सुपरम्यान हान भनेको थियो नि त, मैले चाहिँ यस्तरी हानिरहेको थिएँ, यस्तरी हान्दाखेरि चाहिँ ह्यामर चाहिँ तल आइरहेको थियो नि त, तन्काएको भए चाहिँ छुने, त्यो अर्को कारण होइन, त्यही हो।
तपाईँहरूको दुईजनाकै एकदमै अनफर्गेटेबल मोमेन्ट चाहिँ के थियो रोडिजमा?
अब अनफर्गेटेबल त जर्नी नै अनफर्गेटेबल हो होइन, तर ब्याट खाएको चाकमा ड्याम किड्याम होइन, अनि समन र मैले गएर ऐनामा स्त्री कसको ठुलो सुन्ने छ हेरौँ भनेको थियो नि त, त्यो पनि थियो। उसको र मेरो धेरै छ। अर्को सेमी फाइनलमा ऊ ठ्याक्क भएर आउँदाखेरि उसले स्त्री हेरेको, मैले उसलाई स्त्री हेरेको, ल ठिक छ होइन। हाम्रो त मेरो चाहना उसको चाहना त्यही थियो नि त, दुईजना फाइनलमा पुगौँ भन्ने होइन, त्यो भयो। कति छ कति छ अरू, सँगै इम्युनिटी टास्क गरेको, सँगैको धेरै छ त्यहाँ, टन्नै छ।
समनजी, तपाईँको
अब धेरै छ उसले भने जस्तो एउटा बिर्सन नसक्ने याद चाहिँ त्यही अनिमेसले मेरो कपाल काट्दै थियो पोखरामा।
किन काट्नु भएको थियो उहाँले?
यतिकै हामी दिनभरि रेस्ट डे थियो, अनि त्यो दिन के गर्ने के गर्ने भनेको थियो, अनि अनिमेसले समन नयाँ हेयरस्टाइल बनाउने हो भन्यो, हो भन्यो, अनि उसले कैँची ल्यायो, कपाल काट्यो।
यो जस्तो यात्रामा तपाईँहरू बिचमा कहिले मनमुटाव भयो कि भएन? Off screen
Off screen on screen कहिले पनि मनमुटाव भएन, किनकि अब हाम्रो कुराहरू मजाले मिल्थ्यो सबै, अनि टु the point हुन्थ्यो सबै कुराहरू। अनि मैले जे सोच्थेँ उसले पनि त्यस्तै त्यस्तै सोचिरहेको हुन्थ्यो, अनि जहिले पनि हामी फेयर खेल्नु भन्नेतिर लागिरहेको हुन्थ्यो।
पक्कै हो झगडा भएको थिएन
अब हामी दुईजनाको बिचमा त त्यस्तो केही भएन,
झगडा चाहिँ भएको थियो, तर त्यो चाहिँ सेमी फाइनलको कुस्तीमा।
झगडा त खासै भएन नि त रोडिजमा, एक्चुअल झगडा त भएन नि त, अलिअलि त कलाकार अरूहरूको बनाउनु हुन्थ्यो, तर त्यस्तो केही नै भएन।
भनेपछि अहिले पनि मनमा कुनै त्यस्तो तुस अथवा कुनै त्यस्तो इगोको केही प्रब्लम केही छैन?
त्यस्तो केही पनि छैन। हामी अब म पोखरा जाँदा उसको घरमा हुन्छ, अब ऊ काठमाडौँ आउँदा पनि मेरो घरमा आऊ भनेर बोलाएर हुन्छ।
यो हिमालय रोडिज चाहिँ नेपालको लागि चाहिँ कस्तो खालको प्लेटफर्म हो?
हिमालय रोडिज नेपालको लागि एकदम राम्रो खालको प्लेटफर्म हुनसक्छ, किनकि हिमालय रोडिज आएदेखि सबै युथहरू प्राय एकदमै एक्साइटेड छन्। अनि त्यसमाथि अब सबैजनाले अब अनिमेस मलाई हेरेर एकदमै उत्सुक भएर, जस्तै अब फिटनेसमा लाग्ने कुरा भयो, एडभेन्चरमा लाग्ने कुरा भयो, बाहिर पार्कोरमा गएर लाग्ने कुराहरू भयो, त्यो कुराहरू बढ्दै गइरहेको छ। अनि त्यो कुराहरू जो सिकेको देख्छ अनि राम्रो कुराहरू लिइरहेछ। अब आउँदा दिनमा अब हामीभन्दा राम्रो मान्छेहरू आउँदैछन्, अब त्यो मान्छेहरूबाट पाठ सिकेर तिनीहरूले गरेको राम्रो कुराहरू लिन्छन्। अब यो चाहिँ युथहरूको लागि एकदम राम्रो कुरा हो।
अनिमेसजी,
अब रोडिजमा त अब धेरै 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 तरिकाले ट्यालेन्टहरू देखाउनु मिल्छ मान्छेले होइन। अनि त्यो प्लेटफर्ममा आइसकेपछि हुन त अब आर्ट भएको मान्छेहरू आउने हो रोडिजमा आउने भनेकै, जसको आर्ट छ उही आउने हो। अनि आर्ट भएको मान्छेले त जे पनि गर्न सक्छ जस्तो लाग्छ कि, किनभने आँट्यो भने त जे पनि पुरा हुन्छ नि त। अब त्यस्तै ड्राइभ भएको मान्छेहरू आउँछ रोडिजमा, चुज हुने नि त्यस्तै मान्छेहरू हो होइन। अनि तिनीहरूले त्यो ठाउँबाट निस्केर के गर्छ भनेर चाहिँ उनीहरूलाई थाहा हुन्छ नि त, त्यो मान्छेले के आँट्छ, त्यो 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 ड्राइभ भएको मान्छेले जसरी भए पनि पुरा गर्छ नि त। अनि रोडिजमा चाहिँ उनीहरूले सिक्छ भने धेरै कुराहरू सिक्न नि पाउँछ। अनि त्यो सिकेर अब आफ्नो ठाउँमा कसरी उनीहरूले युज गर्छ होइन, त्यो उनीहरूको हातमा पर्छ। तर सिक्न नि पाउँछ, देखाउन नि पाउँछ, अनि आफूले आफूलाई बिल्डअप गर्न नि पाउँछ, एक्सपिरियन्स हुन नि पाउँछ होइन। दामी प्लेटफर्म हो रोडिज चाहिँ, मलाई त्यस्तो लाग्छ।
शारीरिक मात्र नभएर मानसिकको पनि यहाँ हेरिन्छ। त्यही भएर अब मान्छे कस्तो हुनुपर्छ मानसिक तरिकाले, त्यो कुराहरू अब त्यो फर्महरू फिलअप गर्दाखेरि मान्छेहरू त्यहाँ अडिसनमा आउँदाखेरि प्रिपेयर हुनुपर्छ, त्यो कुराहरू भयो। प्लस जर्नीमा कस्तो हुनुपर्छ त्यो कुराहरू सबै भोग्छन्, सिक्छन्।
भन्नाले जस्तो मान्छे त्यहाँ गएपछि अझ इन्टलेक्चुअल पनि हुन्छ भन्ने तपाईँहरूको भनाइ हो?
हुन सकिन्छ यदि चाहियो भने।
तपाईँहरू?
म चाहिँ अलिकति प्रेसरमा लिइरहेको थिएँ, तर अब आफू जस्तो छ त्योभन्दा बेटर त गर्नै पर्छ, त्योभन्दा बेटर भएन भने त अब खस्किन्छ। त्यही भएर आफूलाई राम्रो गर्न सक्यो, बनाउन सक्यो भने चाहिँ गइन्छ, सकेन भने चाहिँ खस्किन्छ।
अनिमेसजी, तपाईँको बौद्धिकता बढ्यो त यो प्लेटफर्ममा गइसकेपछि?
बौद्धिकता भन्नाले
तपाईँको इन्टलेक्चुअलिजम भन्छ नि, विजडम भनौँ न।
बढ्यो होला, खै कुनै कुनै हदबाट बढ्यो होला। हुन त म पहिल्यैबाट वाइज नै थिएँ मान्छे होइन, बढ्यो होला रोडिजले गर्दा नि बढ्यो, अफकोर्स बढ्यो होइन।
तिमीले भोट आउट गर्दाखेरि नाम लेख्नु त्यो कुरा सबै अब त्यो विजडमको कुरा त हो नि, होइन?
जस सुरुबाट मैले त्यो वाइजली नै लिइरहेको हुन्छ सबै कुरालाई, जे कुरा पनि वाइजली नै लिइरहेको हुन्छ। तर रोडिजमा त्यो जर्नीमा सिकेको कुराहरूले अझै वाइज बनायो होला।
अब नयाँ सिजनको लागि फर्महरू चाहिँ ओपन भइसकेको छ होइन, नयाँ कन्टेन्डर जो आउन चाहनुहुन्छ यो प्लेटफर्ममा, उहाँहरूलाई एकदमै छोटोमा मेसेज दिँदाखेरि के भन्नुहुन्छ?
नयाँ आउने पुस्ताहरूले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि क्यामेराको लागि मात्र नगरेर साँच्चीकै नै आफ्नो जीवनमा गर्न सक्नु भयो भने चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि त रोडिज सोको लागि सजिलो हुन जान्छ।
जस्तो तपाईँले क्यास प्राइज 10 lakhs जित्नुभयो,
10 लाखसम्म त जितेन, 8,80,000 हो, त्यति नै हो।
त्यो पैसा चाहिँ तपाईँले केमा सदुपयोग गर्नुभयो?
अब ट्याक्स स्याक्स कटेर कति आउँछ अब त्यो हेर्नुपर्छ होइन। त्यसपछि त्यो आएको पैसा चाहिँ म सायद एडभेन्चर, आउटडोर, ट्राभलिङ, क्लाइम्बिङमै खर्च गर्छु।
जस्तो तपाईँ त रक क्लाइम्बर होइन, नेसनल प्लेयर नै हुनुहुन्छ यसमा तपाईँ। अबको तपाईँको प्लान चाहिँ जस्तो के हुन्छ, मुभिजतिर अथवा कहीँ तपाईँलाई देख्न सकिन्छ एउटा एक्टरको रूपमा, हिरोको रूपमा?
अब थिएटर एक्टर नभए पनि रियल लाइफमा एक्टर बन्ने कोसिस गरिरहेको छु। जस्तै म एथलिट भएर गरिरहेको छु। मेरो फ्युचर प्लान चाहिँ नेपाललाई चाहिँ एउटा क्लाइम्बिङ डेस्टिनेसन बनाउने सोच छ, पहिलादेखि मन छ। अनि त्यही क्लाइम्बिङ प्रमोट कसरी गर्ने भन्ने कुराहरू चाहिँ सोचिरहेको छु मैले। नेपालमा थुप्रै छन् त्यस्तो गर्ने मिल्ने कुराहरू, अनि त्यसलाई चाहिँ कसरी प्रिजर्भ गर्ने, कसरी बढाउने। नेपालमा टुरिस्टहरू ट्रेकिङ गर्न मात्र आउँछ, क्लाइम्बिङ पनि गर्न आओस्, यो कुराहरू सोचेर चाहिँ मैले अब क्लाइम्बिङलाई ध्यान दिएर बढाउन खोजिरहेको छु।
अनिमेसजी, तपाईँले त पैसा पाउनु भएन होइन,
हजुर हजुर
भनेपछि नपाएको पैसाको त के कुरा गर्ने?
हुन्छ।
जस्तो अब तपाईँको चाहिँ प्लानिङ के छ, अब मुभीहरूतिर आउने अथवा अभिनयतिर जम्ने त्यस्तो केही प्लानिङ छ? किनभने तपाईँ एकदमै त्यो खालको लुक्स तपाईँको हेर्दाखेरि मुभीतिर आउनु होला कि जस्तो पनि देखिन्छ।
त्यस्तो प्लानिङहरू त केही छैन मिडिया सेक्टरमा अहिलेको लागि होइन। अनि मैले चाहिँ के गर्ने भनेर चाहिँ सोच्दैछु, रिसर्चहरू पनि गर्दैछु होइन, कताबाट जाऊँ भनेर होइन। ग्राफिटीलाई अब हामीले त अब art is not a crime भन्छ, तर कतिपय मान्छेलाई फेरि त्यो ग्राफिटीले प्रब्लम पनि परिरहेको हुन्छ होइन। अनि पार्कोर त जस्ट मेरो आफ्नै लागि गरेर आएको मैले होइन। त्यस्तो पार्कोर अरूहरूलाई त्यो पार्कोरबाट अपलिफ्ट गर्नु नि गाह्रै हुन्छ अहिलेलाई, किनभने म आफै त्यो लेभलमा पुगिसकेको छैन, बिस्तारै गर्दैछु। अनि छैन प्लानिङहरू चाहिँ मैले बनाइसकेको चाहिँ छैन। अहिले चाहिँ कस्तो भने एउटा न्युट्रल माइन्डमा बसेर सोचिरहेको छु अब चाहिँ के गर्ने। त्यो वर्क चाहिँ भित्रभित्र गर्दैछु, तर अहिलेसम्म त्यो फाइनलाइज गरेको चाहिँ छैन के गर्ने भनेर।
भन्नाले तपाईँलाई कुन सेक्टरमा हामीले भविष्यमा देख्न सक्छौँ?
त्यो त मलाई पनि थाहा छैन होला। एडभेन्चरहरूमा अब यही रोडिज एफिलिएटेड भएको सेक्टरमा देख्न सक्नुहुन्छ होला होइन। रोडिजमा के के छ त नि त्यही मध्ये कुनै एउटा ठ्याक्क त्यो एउटा सेक्टरतिरबाट देख्न सक्नुहुन्छ होला।
अनि अर्को
प्रड्युसरहरूले पनि भन्छ नि, औ हिरो बन्नुपर्छ, हिरो बन्नुपर्छ भनेर।
हिरो बन्नुको लागि त एक्टिङ आउनु पऱ्यो नि त। अनि
आउँछ नि होइन।
देख्न चाहिँ खै फेसबुकतिर चाहिँ देख्न सक्नुहुन्छ।
मेरो चाहिँ अब सायद कसैले एडभेन्चर मुभी बनायो भने चाहिँ I will be happy to do that.
तर अरू चलिराखेको जस्तो नर्मल खालको मुभीमा चाहिँ गर्नुहुन्न?
लभ सब मुभीहरू चाहिँ अब गर्नलाई अलिकति च्याउनै हुन्छ होइन, डान्स आउनुपर्छ, के के आउनुपर्छ, तर एडभेन्चर मुभी भएन
तिमीलाई त्यो एक खाले मुभी गर्नु मन लाग्छ भनेर भन्थ्यो नि, त्यो एउटा खाले के
त्यो चाहिँ अब आफै बनाउनुपर्छ,
कस्तो मुभी हो त्यो? जनताले बुझ्छन् त्यो?
जनताले बुझ्ने खालकै हो। एडभेन्चर खालको मुभी, जस्तै अब आउटडोर खालको मुभीहरू हुन्छ नि, बलिउड हलिउडमा भएको खालको, त्यस्तो खालको मुभी।
विनर भइसकेपछि तपाईँको फ्यान फलोवर्स कति बढ्नु भएको छ? I love you भन्ने मेसेज चाहिँ कति आएको छ? नढाँटिकन भनिदिनुहोस्।
I love you त थुप्रै आएछ, तर म बिचमा ठ्याक्क जब फाइनलमा थिएँ, बाहिर थिएँ, मैले कति 2 हप्ता जति हेर्न पाएको थिएन। त्यसपछि फलोवर्स फेसबुक र इन्स्टाग्राममा फलोवर्स चाहिँ 3-4 हजार भन्दा बेसी बढेको थियो। त्यो देख्दा चाहिँ अलिकति ए धेरैजना मान्छेले चिनेको रहेछ भनेर थाहा पाइयो।
भनेपछि त अब मङ्सिर पनि लाग्यो, I love you भन्नेहरू धेरै छन् भने त ती धेरै मध्ये कोहीलाई त भित्राउनु पर्ला नि होइन?
अब त्यही एडभेन्चर रिलेटेड कोही छ भने चाहिँ अभियसली
तयारी छ तपाईँको, प्लानिङ छ बिहाको?
एडभेन्चर रिलेटेडमा कोही छ भने चाहिँ अब अभियसली तिनीहरूलाई चाहिँ अब यस भन्न सकिन्छ।
कोही हुनुहुन्न अहिलेसम्म प्रस्तावकहरू?
अहिलेसम्म प्रस्तावकहरू त्यस्तो आउटडोरतिर लागेको चाहिँ कोही देखेको छैन। अब कोही हुनुहुन्छ आउटडोरतिर एडभेन्चर स्टफहरू मन पराउने, क्लाइम्बिङ गर्ने, क्लाइम्बिङ गर्न मन पराउने त्यस्तो छ भने चाहिँ
तपाईँकै फिल्डको मान्छे चाहियो तपाईँलाई, किन?
मेरै फिल्डको चाहिन्छ भन्ने पनि छैन, मेरो फिल्डलाई बुझ्ने भए पनि हुन्छ।
त्यही नै हो कुरो। ओके, अनिमेषजीतर्फ लाग्छु। मङ्सिर त आयो, अब
मेरो के बिहाको लागि भन्नुको, बिहा गर्ने टाइमै भएको छैन अहिले। अहिले बिहा गरेर के गर्ने हो र, ढुङ्गा जमाउँदै बसेर त भएन।
कति वर्ष पुग्नुभयो तपाईँ?
म खै 22, 21, 22, 22 जति बल्ल।
समनजी, अलि तपाईँ अलिक बुढो हो उहाँभन्दा,
म 27 वर्ष पुगेँ।
तपाईँको चाहिँ टाइम भएछ।
हुन त टाइम मैले त 35 वर्ष भनेको छ होइन, तर अब अहिलेदेखि हेर्न थाल्यो भने चाहिँ 35 वर्षमा कोही न कोही त भेटिहाल्ला नि।
ओके, भनेपछि अनिमेषजी तपाईँको चाहिँ फ्यान फलोवर्स पक्कै पनि बढ्नु भएको छ, कति बढ्नु भएको छ, कस्तो कस्तो फ्यान फलोवर्स पाउनु भएको छ, अनि I love UCO कुराहरू कति आएछन् तपाईँलाई चाहिँ?
अब I love you in रोडिज भन्छ होइन, I love you भन्दा अनिमेस I love you, I love you in रोडिज भन्छ। त्यो चाहिँ त्यस्तो त्यो I love you आइज बिहा गरौँ भनेको त होइन होला नि त होइन, त्यस्तो चाहिँ होइन होला। त्यही हो, मन पराएको छ सबैले, सबैले धेरैजनाले मन पराएको छ। अनि त्यही हो होइन, मन पराएको लागि I love you भनेको आउँछ, म्यासेजहरू आउँछ, कमेन्टहरू आउँछ। मैले नि उनीहरू सबैलाई होइन I love you all होइन, I love you all, I love you all. तपाईँहरूले मलाई यति धेरै माया दिइराख्नुपर्छ होइन, त्यसको लागि अब मैले एक एकजनालाई I love you to भन्न नपाए पनि I love you all you guys. अहिलेको सिचुएसनमा आएर चाहिँ you guys are my inspiration होइन। अब होइन अगाडि पनि साथ दिनुभयो भने हेरौँ फ्युचरमा मैले के गर्न सक्छु तपाईँहरूको लागि होइन, म हेर्छु। त्यही हो
जाँदा जाँदै केही मेसेज छ तपाईँको
मेरो म्यासेज सबैजनालाई, never give up, live your passion, never give up in your dreams होइन। जति स्ट्रगल त अफकोर्स हुन्छ, स्ट्रगल पेनबाट सिक्दै जाने हो। कहिले पनि गिभ अप गरेन भने जसरी नै ठाउँमा त पुगिहाल्छ एक न एक दिन। त्यही भएर never give up, live your dreams, live your passion, त्यही हो।
समनजी?
सिजन 2 को लागि फर्म भर्नुहोस् सबैजना। अनि त्यसपछि रोडिजमा के के हुन्छ थाहा छँदैछ, आफू जे हो त्यही बन्नुहोस्। अनि तपाईँहरूलाई नेक्स्ट इयर सबैलाई सिजन 2 मा भेट्न पाऊँ।
ओके, अब जाँदा जाँदै चाहिँ एउटा गेम खेलौँ न। ओके, हामीसँग हिमालय रोडिजका विनर समन श्रेष्ठ र फर्स्ट रनर अप अनिमेस साई हुनुहुन्छ र उहाँहरू बिच एकदमै खतरा टक्कर भइरहेछ, पन्जा लडाउने खेल भइरहेछ, हामी देखिरहेका छौँ। र म काउन्टडाउन दिन्छु, 3 2 1, गेम सुरु भइसकेको छ। 30 सेकेन्डसम्म कसले जित्ने हो हेरौँ।
त्यहाँ बसेर नगर। ए कत्रो डह्रो बनाएको यार समनले आएर त्यहाँ।
मेरो लक भयो कि योभन्दा अगाडि जान जान्दैन।
ए कत्रो डह्रो बनाएको यार।
जसले जित्छ हेलमेट पाउँछ है। कुन चाहिँ
कुन चाहिँ ए
भयो त्यसो।
हार जित हुनैपर्छ, खेलको नियम हो।
थाकेँ यार म त।
नरार।
ओके, चिटिङ भयो तर पनि उहाँले जित्नुभयो चिट गरेर। Okay, thank you so much यहाँहरू दुवैजनालाई, एकदमै खुसी लाग्यो यो महत्त्वपूर्ण समयको लागि प्रेसियस टाइम दिनुभएको छ यहाँहरू दुवैजनालाई। Thank you so much मेरो अनलाइन टिभीको तर्फबाट।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई बोलाउनु भएकोमा।
तपाईँलाई पनि धन्यवाद।
Thank you so much.
हजुर, you welcome.
Welcome.
Hello, नमस्ते साथीहरू, के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। म विश्व लिम्बू, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज मसँग हिमालय रोडिजका विनर समन श्रेष्ठ र फर्स्ट रनर अप अनिमेस शाही हुनुहुन्छ। उहाँहरूसँग एकदमै रमाइलो कुराकानी गर्नेछु रोडिजको जर्नीको बारेमा र उहाँहरूको आगामी दिनहरूको योजना के छ यो बारेमा रमाइलो कुराकानी हुनेछ। आउनुहोस्, मेरो दुईजना अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई मेरो अनलाइन टिभीमा धेरै धेरै स्वागत छ।
नमस्कार। होइन, के हुन्छ,
धन्यवाद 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 धन्यवाद।
धन्यवाद।
सुरुमा चाहिँ हिमालय रोडिजका विनर समन श्रेष्ठजीलाई म केही फोटोहरू देखाउँदैछु। तपाईँले ती फोटोहरू चिन्नुपर्ने हुन्छ र तपाईँलाई पनि देखाउँदैछु कसले धेरै स्कोर गर्नुहुने रहेछ, किनभने तपाईँहरू त कम्पिटिसनबाटै आएको हो त्यसकारण। पहिलो फोटो
को पुतिन हो यो, होइन?
भ्लादिमिर पुटिन, सही। अब नेक्स्ट फोटो प्लिज।
केटीहरू त चिन्दैन मैले, को हो यो? चिन्दैन मैले।
नेपालको अहिलेको चर्चित हिरोइन,
रिया विश्वकर्मा को हो? चिनेन मैले। नेपाली नै यस्तो छैन त।
नेपाली नै हो उहाँ।
खै हिन्ट पाउँदैन।
ट्राई।
मनिषा कोइराला,
उहाँको नाम चाहिँ आँचल शर्मा,
आँचल शर्मा उहाँको एक्ट्रेस हो।
एक्ट्रेस।
त्यही भएर म टिभी नै हेर्दिनँ, मुभीहरू नहेरेर भयो होला। खै चिनेन।
अहिले पछिल्लो समय एकदम उहाँको गीत भाइरल छ। हिन्ट्स पनि दिन्छु तपाईँलाई, चुरोट भन्ने गीत।
चुरोट लाउरे त होइन नि? चुरोट को को हो तर?
तपाईँले सोध्नु पाउनुहुन्न।
कुकुर चाहिँ रकी होला। मान्छे चाहिँ चिनेन।
उहाँ चाहिँ समीर घिसिङ भिटेन भन्ने हुनुहुन्छ। चुरोट भन्ने गीत चाहिँ उहाँको एकदमै भाइरल छ।
म सुन्छु अब चुरोट।
मान्छे मान्छे
ओके, अब सुन्नु पर्ला।
नेक्स्ट नेता हुनुहुन्छ उहाँ चाहिँ।
नेताहरू चिन्दैन को पनि, मतलब पनि छैन।
किन नेताले देश बिगार्यो भन्ने छ क्या तपाईँलाई?
देश बिगार्दा भन्दा नि अब के कामसाम गर्दैन, त्यही हो।
क्रान्तिलाई सपोर्टै गरेको छैन, नेताहरू क्रान्तिलाई सपोर्ट गर्दैन नि त।
के अरे होइन, गर्छु भने काम पनि गर्नु पऱ्यो नि त। अब आफूले भनेको चिज त पुरा गर्नु पऱ्यो नि, होइन? तर त्यो पनि अब एकदम करप्ट भयो भने चिन्थ्यो होला, थाहा भएन।
ओके, हाम्रो राउन्ड सकिसकेको छ। तपाईँले कतिजना चिन्नुभयो? 6 जना मध्ये 3जना?
तिनजना होला।
पुटिन चिन्नुभयो?
हजुर, पुटिन, जोकोभिक मात्रै होला, दुईजना मात्रै होला,
ओके, 2जना मात्रै चिन्नुभयो तपाईँले। अब म अनिमेशजीसँग यही गेम खेल्दैछु, फेरि त्यही मान्छेहरू चाहिँ हुँदैन। Okay, let's go.
यो
त्यही भएर नचिनेको।
Okay, let's go to next photo. Sports personality,
अलिकति जुम गर्नु न। फुटबल प्लेयर त हो, फुटबल पनि त्यति साह्रो हेर्दिनँ म, चिनेन।
म्यान सिटीका प्लेयर हुनुहुन्छ, म्यान्चेस्टर सिटीका।
फुटबलको चाहिँ को पनि चिन्दैन कि मैले।
फुटबल हेर्नुहुन्न?
वर्ल्ड कप मात्रै हेर्छु म।
म्यान सिटीका डिब्रोइना हुनुहुन्छ उहाँ चाहिँ।
होइन, ए ओके, उसलाई चिन्छ, फेडरर।
ए होइन, जोकोभिक टेनिस प्लेयर। अलिकति जुम। को हो यो? तपाईँ यस्तो छ त।